योहो टेलिभिजनमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। यतिखेर हामी नेपाल स्काउटको केन्द्रीय कार्यालयमा आएका छौँ। विशेष गरी स्काउट भनेको सेवा भावले स्थापना गरिएको एउटा संस्था हो, जुन संस्थामा पछिल्लो क्रममा एउटा विवाद र किचलो उत्पन्न भएको छ। विशेष गरी यहाँको निर्देशकमाथि विभिन्न लालछाना, विभिन्न आरोपहरू लागेका छन्, जसलाई छानबिन गर्नका लागि एउटा समिति बनाउनु पर्छ भनेर नेपाल सरकारसँग हारगुहार गर्दै नेपाल स्काउट शुद्धिकरण एउटा अभियान नै चलाइएको छ। सो सन्दर्भमा नेपालको विशेष गरेर खेलकुद मन्त्रालय, त्यसै गरी गृह मन्त्रालय, त्यसै गरी नेपाल सरकारलाई विभिन्न समयमा ताकेता गर्दा गर्दै पनि यहाँका निर्देशकमाथि विभिन्न आरोपहरू उप चाहिँ छानबिन गर्नु पर्यो, यसलाई अनुसन्धान गर्नु पर्यो भन्ने माग राखिएको छ। र स्काउटलाई पछिल्लो क्रममा यहाँको निर्देशकले आन्दोलनकारीहरू भनौँ वा विशेष गरेर यहाँको यो स्काउटलाई शुद्धिकरण गर्नुपर्छ, यसलाई निष्पक्ष स्वतन्त्र हुनुपर्छ भन्ने मनसायले उद्देश्यले राख्नुभएकाहरूले विशेष गरेर वर्तमान निर्देशकले यसलाई एउटा राजनीतिक अखडा बनाउनु भयो, एउटा चाहिने भर्ती केन्द्र बनाउनु भयो। यो मात्रै नभइकन उहाँसँग एउटा गम्भीर प्रकृतिको महिलामाथि यौन दुर्व्यवहार गरेका सम्मका आरोपहरू पनि लागेका छन्। यी आरोप हुँदाहुँदै यी व्यक्तिलाई यो पदमा राख्नु हुँदैन, यी व्यक्ति उप छानबिन गर्नुपर्छ भन्ने माग राखेर झन्डै झन्डै 4 सूत्रे माग राखेर उहाँहरूले मन्त्रालयहरूसँग, सरकारसँग विभिन्न समयमा उहाँहरूले त्यो प्रस्ताव राखिरहनु भएको छ भने विगत 7 दिनदेखि उहाँहरू यसरी रिले अनसनमा बसिरहनु भएको छ। र आजको दिनसम्म विशेष गरेर उहाँहरूले विशेष गरेर मन्त्रीसँग पनि एउटा वार्ता छलफल भएको छ, तर त्यो निष्कर्षविहीन भएको भन्ने जानकारी आएको छ भने अब यसै गरी सरकारले, यसै गरी निर्देशकले यो अवज्ञा गर्दै यो मागलाई सम्बोधन नगरेको खण्डमा उहाँहरू निर्ममपूर्वक अब तालाबन्दी गर्ने, त्यसै गरी आमरण अनसन बस्ने, धरना दिने लगायतका कामहरू गर्ने भनेर पनि हामीले जानकारी पाएका छौँ। प्रारम्भिक रूपमा बुझ्दै गर्दा सो सन्दर्भमा स्काउट जस्तो एउटा स्वच्छ सेवाभावले स्थापना गरिएको संस्थामा यो पछिल्लो क्रममा देखिएको यो खालको एउटा भनौँ न मुठभेड जस्तो एक खालको आरोप प्रत्यारोप जस्तोले अवश्य पनि यो राम्रो सन्देश जाँदैन यो देशका लागि पनि, विश्वका लागि पनि, किनकि स्काउट भनेको यो देशको मात्र होइन, विश्वभरिको एउटा नजर परिरहेको हुन्छ। सो सन्दर्भमा स्काउटमा भइरहेको यो विचलन, अस्थिरता, अनियमितताका सन्दर्भमा विशेष गरेर गम्भीरतापूर्वक मन्त्री, त्यसै गरी खेलकुद मन्त्री तेजुलाल चौधरीजी हुनुहुन्छ, उहाँले गम्भीरतापूर्वक यसलाई लिनु आवश्यक छ र यसको सत्य तथ्य छानबिन गरेर बाहिर लिएर आउनु आवश्यक छ। सो सन्दर्भमा हामीले यहाँ विभिन्न पदाधिकारीहरूसँग पनि संवाद गर्छौँ, कुराकानी गर्छौँ, बुझ्छौँ उहाँहरूको माग के छ र त्यो सँगसँगै अहिले जुन यो स्काउटले शुद्धिकरण गर्ने भन्ने जुन अभियान छ, उहाँहरू त्यो अभियानका संयोजकसँग, त्यसै गरी त्यसका पदाधिकारीहरूसँग पनि हामीले यसको बारेमा डिटेल्समा जानकारी तपाईँलाई गराउनेछौँ। हामीसँग रहनुहोला। विशेष गरेर पछिल्लो क्रममा स्काउटलाई शुद्धिकरण गर्नुपर्छ भन्ने त्यो मनसायले विगत 7 दिनदेखि निरन्तर रूपमा यहाँ आन्दोलन धरना भइरहेको छ केन्द्रीय कार्यालयमा स्काउटको। अब स्काउट जस्तो एउटा स्वच्छ एउटा निकाय क्षेत्रमा यसरी चाहिँ नि भनौँ न त्यसलाई शुद्धिकरण गर्नुपर्छ, यसमा विकृति, विसङ्गति, आफ्नोपनलाई त्यहाँ भर्ना गर्ने भर्ती केन्द्र जस्तो बन्यो भन्ने एउटा खालको भनौँ न त्यो विषयहरू उठिसके पश्चात त्यसलाई नियमन गर्नका लागि मन्त्रालयदेखि लिएर अहिलेको पदाधिकारीसम्म चाहिँ यहाँ धाइरहनु भएको छ। सो सन्दर्भमा यो स्काउटलाई शुद्धिकरण गर्नुपर्छ भनेर लागिरहनुभएका संयोजक हुनुहुन्छ देवदूत अधिकारीज्यू हुनुहुन्छ। विशेष गरेर उहाँ निरन्तर लागिरहनु भएको छ। के छ उहाँहरूको माग, के भइरहेको छ? आज विशेष गरेर मन्त्रालयसँग उहाँहरूको बैठक पनि थियो, कहाँ पुग्यो र के भइरहेको छ भन्ने सन्दर्भसँग म जोडिन चाहन्छु र केही विषय उहाँसँग म उठान गर्न चाहन्छु, प्रश्न बनाउन चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ युटिभीमा।
धन्यवाद।
तपाईँहरूको माग चाहिँ के छ? विगत 7 दिनदेखि तपाईँ निरन्तर धरना दिइरहनु भएको छ। अब स्काउट जस्तो एउटा चाहिँ नि भनौँ न यो सेवाको क्षेत्रलाई यो त किचलोतिर भयो भन्ने म्यासेज जाने भयो, के हो खासमा यसको आन्तरिक गुदी कुरो भन्नुहोस् त?
यो खास आन्तरिक बुद्धि चाहिँ नि के छ भनेदेखि यसको चाहिँ नि नेपाली स्काउटमा चाहिँ नि हामीले सिर्फ एउटै माग मात्रै राखेको छौँ। त्यो माग भनेको के हो भनेदेखि अहिलेको यहाँका कर्मचारी यहाँका निर्देशक रामप्रसाद भट्टराईको बारेमा चाहिँ नि उहाँले गरेका आर्थिक अनियमितता र दुर्व्यवहार र कर्मचारीलाई चाहिँ नि मनमानी ढङ्गले चाहिँ नि कर्मचारीहरूको सरुवाहरू गरिदिने यावत कुराहरूले चाहिँ नि संस्थालाई दीर्घकालीन असर परेको हुनाले चाहिँ नि उहाँलाई चाहिँ नि छानबिन मात्रै हामीले छानबिन गरेर चाहिँ नि छानबिन गर्नु पर्यो भन्ने चाहिँ नि मेन छानबिन गर्नु पर्यो भन्ने चाहिँ नि हाम्रो माग हो। यो माग चाहिँ नि हामीले चाहिँ नि लगभग हामीले चाहिँ नि यो नेपाली स्काउट शुद्धिकरण अभियानबाट चाहिँ नि फागुन 6 गते चाहिँ नि हामीले मन्त्रालयमै हाम्रो चाहिँ नि 4 सूत्रीय माग भनेर चाहिँ नि नेपाली स्काउटको युवा तथा खेलकुद मन्त्री नेपाली स्काउटको प्रमुख हुनुहुन्छ, हामीले लगेर प्रमुखलाई नै ज्ञापन पत्र बुझाइसकेका छौँ र त्यहाँ मन्त्रालयमा दर्ता पनि छ। त्यो सँगसँगै प्रधानमन्त्रीलाई पनि गएर हामीले बुझाइसकेका छौँ। प्रधानमन्त्री चाहिँ नेपाली संरक्षण रहने व्यवस्था छ, ऐनमै व्यवस्था भएको हुनाले प्रधानमन्त्रीलाई शुद्ध हामीले यो ज्ञापन पत्र बुझाएका छौँ। अनि एक कपी हामीले गृहमन्त्री मन्त्रालयमा, सिडिओ कार्यालयमा र यो प्रहरी प्रभाग सोह्रखुट्टेमासम्म हामीले बुझाएको थियौँ। फागुन 6 गतेदेखि निरन्तर हामीले यो बुझाइसकेपछि हामीले हेऱ्यौँ, उहाँहरूले अझै यसलाई यो मागलाई केही गर्नुहुन्छ कि भन्ने हामीले सोचेर हामी सल्लाह सुझावमा हामी लगाइरह्यौँ। उहाँहरूले नगरेपछि आज बाध्य भएर चाहिँ नि आज हामी चाहिँ नि रिले अनसन बस्न बाध्य भएर चाहिँ आज हामी रिले अनसनको सातौँ दिनमा चाहिँ नि हामी प्रवेश गरेका छौँ। र हिजोको दिन चाहिँ नि प्रधान मन्त्रीकाबाट युवा तथा खेलकुद मन्त्रालयबाट चाहिँ वार्ताको लागि आउनुहोस् भनेर हामीलाई बोलाउनु भएको थियो। हामी आज वार्ताको लागि केही हाम्रा प्रतिनिधि साथीभाइहरूलाई हामीले पठाएको थियौँ र त्यो वार्ता चाहिँ नि अहिले सफल हुन सकेन।
सकेन। तपाईँहरूको कसको मन्त्रालय र तपाईँहरू बिचको हो कि कसको त्यो वार्ता चाहिँ?
वार्तामा चाहिँ नि हामीले 4 बुँदे मागलाई चाहिँ नि पहिलो प्राथमिकतामा राख्यौँ। 4 बुँदे मागमा चाहिँ छानबिन गर्नु पर्यो र निज रामप्रसाद भट्टराईले चाहिँ नि आर्थिक अनियमितता लगायतको 4 बुँदे मागलाई चाहिँ नि पहिला चाहिँ नि उहाँलाई चाहिँ नि निलम्बन या हटाउनु पर्यो। उहाँलाई हटाइसकेपछि मात्रै अनि वार्तामा बसेर यदि वार्तामा सत्य तथ्य आयो भने छानबिन भएर उहाँ दोषी हुनुभयो भने चाहिँ उहाँलाई हटाउनु पर्यो, दोषी हुनुहुन्न भने उहाँलाई पुनः त्यही पदमा चाहिँ नि राख्न पर्यो भनेर हामीले माग गर्दाखेरि मन्त्रीज्यूले मान्नु हुँदैन, यो मबाट चाहिँ यो काम हुन सक्दैन भनेर भन्नुभयो भन्ने कुरा खबर चाहिँ आएको छ। मन्त्रीज्यूले चाहिँ नि योभन्दा अगाडि सचिव नियुक्ति गर्नुभयो। सचिव नियुक्ति गरेको 10-15 दिनमै सचिव हटाउनु भयो होइन। त्यसपछि फेरि मन्त्रीज्यूले निर्वाचित पदाधिकारी, राष्ट्रिय पदाधिकारी निर्वाचित नेपाली स्काउटमा लगभग तदर्थ समिति तदर्थ समिति तदर्थ समिति भएको 11-12 वर्ष भएको थियो। त्यसपछि नेपाली स्काउटमा निर्वाचन भएको थियो। निर्वाचन भएकै कमिटीलाई नै मन्त्रीले चाहिँ हटाएर चाहिँ 8 सदस्यीय कमिटी चाहिँ बनाउनु भयो। अस्ति 10 दिन अगाडि, 8-10 दिन 10-15 दिन अगाडि बनाउनु भयो। एउटा कर्मचारीलाई चाहिँ उहाँले हटाउन सक्नुहुन्न, छानबिनको दायरामा ल्याएर छानबिनको अवधिभरि उहाँले हटाउन सक्नुहुन्न भनेपछि हामीलाई आज आएर के लाग्यो भने मन्त्रीज्यूसँग पनि निज हाम्रो यहाँको डाइरेक्टरको चाहिँ केही न केही साँठगाँठ छ कि भन्ने हामीलाई चाहिँ आशंका लाग्यो, देखियो, हामीलाई चाहिँ देखियो साँठगाँठ छ कि भनेर देखियो।
साँठगाँठ छ भन्ने देखियो, शङ्का उपशङ्का उब्जिने कुरो देखियो।
एउटा कर्मचारी
भनेपछि एउटा मन्त्रीले सामान्य कर्मचारीलाई नियमन गर्ने, त्यसलाई अनुसन्धान गर्ने, त्यो माथि लागेको लान्छनालाई चाहिँ छानबिन गर्न पनि नसक्ने हैसियतमा रहेछन् भन्ने कुरा देखियो।
मन्त्रीज्यूको त हैसियत देखिहाल्यो नि, देखियो, हामीले प्रष्ट देखिसक्यौँ।
छर्लङ्गै भयो।
हामीले
त्यो के उनको त हैसियत देखियो कि तपाईँहरूलाई चाहिँ तपाईँहरूको त्यो मागलाई सम्बोधन नगर्ने मनसाय देखियो?
माग चाहिँ हाम्रो जायज मागै छ, आम स्काउटहरूको माग छ, यो हाम्रो माग होइन, यो एउटा सुतिको
तर तपाईँ थाहा के मैले तपाईँले आम स्काउटहरू भन्दाखेरि त अलि मास धेरै हुनुपर्ने, यो स्काउट भनेको त एउटा देशको सिङ्गो एउटा भनौँ न सेवा गर्ने क्षेत्र निकाय हो। यसलाई यसरी विचलन हुनु, अस्थिरता हुनु, भित्र चाहिँ यसरी विभिन्न प्रकारका चाहिँ नि भनौँ न त्यहाँ चाहिँ नि गतिविधिहरू हुनु भनेको आफैमा राम्रो पक्ष होइन। अलिक तपाईँहरूको आन्दोलन मास चाहिँ कम भयो भन्ने लाग्दैन?
हजुर मास हामीलाई कम भएको भन्ने लागेको छैन। हामीलाई 77 जिल्लाबाटै साथीभाइहरूलाई चाहिँ नि हामीले चाहिँ नि ल तपाईँहरूको साथ छ हामीलाई, यो एकदमै हामीभित्र गुम्सिएको, हामीभित्र यो गुम्सिएको कुराहरू चाहिँ नि तपाईँले उठाइदिनु भएको छ, त्यसको लागि चाहिँ नि तपाईँहरूलाई चाहिँ नि हाम्रो साथ र सहयोग छ भनेर चाहिँ विभिन्न जिल्लाबाट साथीभाइहरूले हामीसँग जोडिरहनु भएको छ, अभियानमा जोडी पनि रहनु भएको छ, मेसेजहरू नि गरिरहनु भएको छ र हामीलाई फोन मोबाइलमा फोन मार्फत पनि हाम्रो साथ सहयोग छ भनेर उहाँहरूले भनिरहनु भएको छ। अब म यहाँ के भन्न चाहन्छु भनेदेखि हाम्रो चारवटा माग यति माग छ कि हामीले कर्मचारी, यहाँको कर्मचारीको आवाज हामीले उठाइदिएको छ। यहाँ अस्ति केही केही मिडियाहरूमा आयो, तपाईँहरू को हो र कर्मचारीको आवाज उठाउने भनेर केही मिडियामा आयो। हामी यहाँ यो संस्थाको हामी सदस्य भइसकेपछि सदस्य पनि यहाँ कर्मचारी जस्तै हो, भोलिन्टियर संस्थामा एउटा सदस्य पनि कर्मचारी जस्तै हो कि। किनभनेदेखि हामीले यहाँ दर्ता हुन्छ, हामीले यहाँ दर्ता गरेको केही शुल्कहरू तिरेको हुन्छौँ या हाम्रो संस्था हो, संस्थामा सबैजना कर्मचारी नै हुन्। यो यसरी बुझ्न सक्नुपर्छ। केही मिडियामा चाहिँ नि हाम्रा केही साथीभाइहरूलाई चाहिँ नि लाछना लाग्यो कि यिनीहरू चाहिँ नि स्काउट होइन भनेर चाहिँ नि लाछना लाग्यो र कर्मचारीको माग तपाईँहरूले उठाउने यो मिल्दैन भनेर भन्नुभयो। हामीले कर्मचारीको माग उठाएको छौँ, किनभनेदेखि कर्मचारीलाई तपाईँहरूले सोध्नुहुन्छ, कर्मचारी हामीसँग आएर ठोकिनु भएको छ। कर्मचारी जुन कर्मचारीको यहाँ बुवा र मुवा बित्दाखेरि शुद्ध बिदा नदिएको, 10-12 दिन मात्र 15 दिन मात्र बिदा दिने र जुन कर्मचारीसँग चाहिँ नि उहाँको नजिक पऱ्यो भनेदेखि उहाँलाई हजुर हजुर भन्यो भने त्यो कर्मचारीलाई चाहिँ नि राष्ट्रिय प्रधान कार्यालयमै राख्ने र जो हजुर भन्न नसक्ने चाहिँ दुर्गमतिर खटाइदिने, यो शुद्ध निज निर्देशकले गर्यो भनेर अहिले कर्मचारीहरू शुद्ध खुलेर हामीसँग आउनु भएको छ यस्तो कुराहरू गर्नको लागि छैन कर्मचारी सम्बन्धी। र अर्को चाहिँ नि दुर्व्यवहार सम्बन्धी भन्ने छ। दुर्व्यवहार सम्बन्धी चाहिँ नि कर्मचारीमाथि चाहिँ नि उहाँलाई आरोप लागेको छ।
यहाँ हामीले पुष्टि गर्ने, पुष्टि त अब छानबिन भइसकेपछि मात्रै यसको पुष्टि हुनुपर्छ भने उहाँमाथि आरोप लागेको छ, दुर्व्यवहारको आरोप लागेको छ, सोसल मिडियामा चाहिँ यौन दुर्व्यवहारको त्यत्रो आरोपहरू आइरहेछ। मिडिया हेर्नु हुँदैन, फेसबुक हेर्नु हुँदैन, एउटा महिलामाथिको त्यत्रो आइरहेको छ। मन्त्रीज्यूले देख्नु पनि भएको छ। मन्त्री देख्दा देख्दै पनि अब उहाँ एउटा कर्मचारीसँग किन यस्तो भइरह भनेर आम स्काउटहरूले उहाँलाई भन्नुभएको छ। स्काउटले मात्रै होइन, उहाँभन्दा सिनियर मन्त्रीहरूले पनि उहाँलाई भन्नु भइसक्यो स्काउटको बारेमा यस्तो यस्तो कुराहरू आइरहेछ, तपाईँले यसलाई चाँडोभन्दा चाँडो समस्या हल गरिदिनुहोस् भनेर चाहिँ नि प्रधानमन्त्रीकैबाट आछ, उप प्रधानमन्त्रीकैबाट आछ, विभिन्न राजनीतिक दलको पार्टीका ऊहरूबाट उहाँलाई दबाब दिनुभएको छ। तर उहाँ मान्नुहुन्न एउटा कर्मचारीलाई हटाउन। आजको वार्तामा म त सक्दिनँ, यो गर्न सक्दिनँ भनेर भन्नुभयो अरे। अब मन्त्रीज्यूको त हामी अचम्म लागिरहेछ, राज्यको एउटा मन्त्री यस्तो अभिव्यक्ति देख्नु।
अब के गर्नुहुन्छ तपाईँहरू? जस्तै यसरी मन्त्री आफैले हात झिक्ने हो भने तपाईँहरूको यो मागलाई सम्बोधन गर्नतर्फ उहाँ चाहिँ नि इन्ट्रेस्टेड नहुने हो, रुचि नराख्ने हो भने अब तपाईँहरू कसरी जानुहुन्छ, के गर्नुहुन्छ त? अब आगामी दिनमा 7 दिन त बस्नुभयो, यसरी महिनौसम्म धरनै रिले अनसनै बसेर जाने हो कि के गर्नुहुन्छ त? अब तपाईँहरूको स्टेप के हुन्छ अबको चाहिँ आगामी रणनीति के छ तपाईँहरूको अब?
अब हामीले यहाँ चार बुँदे मागमा नै राखिसकेको छौँ। अन्तिममा हामीले के राखेका छौँ, हामी शान्तिपूर्ण रिले अनसन गर्छौँ पहिला भनेर हामीले राखेका छौँ। त्यसपछि शान्तिपूर्ण रिले अनसन भएन भने हामी आमरण अनसनसम्म बस्नको लागि हामी तयार हुने बाध्य नबनाउनुहोस् भनेको छ। यदि आमरण अनसन बस्दा बस्दै पनि उहाँहरूले हामीलाई चाहिँ हेर्नु भएन भनेदेखि हाम्रो मागको सुनवाई भएन भने हामी तालाबन्दी गर्न सुद्धा बाध्य हुनेछौँ र हामी आमरण अनसनभन्दा नि अगाडि हामी तालाबन्दी गर्न सक्छौँ। हिजो हामीले तालाबन्दी गर्न राख्थ्यौँ, पुलिस प्रशासन आएर हामीलाई केही रिक्वेस्ट गर्नुभयो र उताबाट नि हामीलाई वार्ताको लागि खबर आयो भनेर हामी धैर्य धारण गरेर बसेको छौँ। होइन भनेदेखि हामी विकल्प भनेकै हाम्रो तालाबन्दी बाहेक अरू विकल्प छैन। यो तालाबन्दी गरेर यहाँ केही धनजनको केही क्षति भएर अप्रिय केही दुर्घटना भयो भने त्यो अप्रिय दुर्घटनाको सम्पूर्ण जिम्मेवारी चाहिँ नि नेपाली स्काउटका प्रमुख स्काउटले चाहिँ नि लिनुपर्छ, युवा तथा खेलकुद मन्त्रीले चाहिँ लिनुपर्छ।
अनि के छ प्रधानमन्त्रीहरूले के भन्नुहुन्छ, गृहमन्त्रीले चाहिँ के केही आश्वासन दिनुभएको छ कि के तपाईँहरूसँग समन्वय वार्ता फोन संवाद केही भएको छ आन्तरिक रूपमा?
उहाँहरूलाई यो सम्बन्धी सम्पूर्ण जानकारी छ। अब उहाँहरूलाई सम्पूर्ण जानकारी छ र सायद मलाई जहाँसम्म लाग्छ मन्त्रीज्यूलाई चाहिँ नि उहाँहरूले भनिसक्नु भएको छ यो चाँडोभन्दा चाँडो चाहिँ नि यो समस्या चाहिँ नि समाधान गरिदिनुहोस् भनेर। किनभनेदेखि उहाँको जहाँतै विवाद छ, उहाँ मन्त्रीको जहाँतै विवाद छ। कहाँ छ भनेदेखि युवा तथा खेलकुद परिषदमा नि त्यस्तै विवाद भएर हिजो त्यहाँका केही व्यक्तिहरूले कालो झन्डा देखाएर मुर्दाबाद र जिन्दाबादको नारा लाए रे भन्ने सुनेको छ। नेपाली स्काउटमा नि यस्तो नहोस्, किनभने यो एउटा विशुद्ध समाजसेवी संस्था हो, यो अनुशासनमा बस्ने संस्था हो।
हो।
जे कुराको पनि एउटा बाँध फुट्यो भनेदेखि त्यो दुर्घटना हुन्छ। भोलिको दिनमा मन्त्रीज्यूलाई पनि यी आम स्काउटहरूले ती नाराहरू लाउन बेर छैन, हामी यसलाई थेग्न सक्दैनौँ।
भनेपछि दिजी साहब चाहिँ नि शक्तिशाली रहेछन् नि, मन्त्रीसम्म हल्लाउने रहेछन्। उनले जे गर्दा पनि जसो गर्दा पनि यिनलाई छानबिनको दायरामा लिएर आउनु आजको दिनसम्म 7 दिनसम्म तपाईँहरूले माग राख्दा पनि त्यो सम्बोधन भइरहेको छैन। यिनी पावरफुल शक्तिशाली नै रहेछन् भनेपछि यिनको रजगज चल्दो रहेछ भन्ने पनि देखियो नि त।
शक्तिशाली चाहिँ नि स्काउटमा देखिएको छैन उहाँ, शक्तिशाली चाहिँ नि मन्त्रालयमा मात्रै देखिनु भयो कि उहाँ कसरी
मन्त्रीले चाहेको भए त्यो सेकेन्ड भरमा यो छानबिनको दायरामा लिएर आउन सक्थ्यो होला, तर उनले रुचि राखेनन्।
सक्नुहुन्छ? खालि शक्तिशाली चाहिँ नि हाम्रो अगाडि भएन, यो अभियानको अगाडि भएन, नेपाल शुद्धिकरण अभियानको अगाडि उहाँ अहिलेसम्म एकचोटि फेस गर्न सक्नु भएको छैन। एकचोटि फेस गर्नुभयो र ब्यानर निकालेर भित्रतिर लैजानु भयो, त्यहाँ द्वन्द्व भयो। नत्र भने उहाँ शक्तिशाली भने त खालि मन्त्रीको अगाडि मात्रै, मन्त्रीको लागि मात्रै शक्तिशाली देखियो।
भनेपछि तपाईँहरू लगाएको आरोपको सन्दर्भमा चाहिँ यौन दुर्व्यवहारदेखि लिएर तपाईँको चाहिँ नि आफ्ना मान्छेले भर्ती केन्द्र गर्नेदेखि लिएर विविध विषयहरू चाहिँ उहाँले गरेको कुकर्महरू तपाईँहरूको आरोप भन्ने कि यसलाई के भन्ने हो यसलाई?
अब छन्, अब विभिन्न देश विदेशहरू भ्रमण हुन्छ नेपाली स्काउटमा। अब नेपाली स्काउट भने यो अन्तर्राष्ट्रिय एउटा संस्थै हो भनौँ न, अन्तर्राष्ट्रिय यस्तो विश्व आफ्नै मान्यता, आफ्नै नीति नियमहरू छ, आफ्नै ऐन छ, आफ्नै नियमहरू छ, संसारभरि एउटा नियमहरू छ। अब यो संस्थामा के छ त भन्दाखेरि विदेशतिरबाट नेपाली स्काउट ठुलो संस्था भयो भने एक दिनमा विदेशतिरबाट 5-7 वटा पत्रहरू चाहिँ नि आइरहन्छ, विदेशहरूमा विभिन्न कार्यक्रमहरू भइरहन्छ, त्यस्तो पत्रहरू आइरहन्छ। त्यो एक दिनमा 5-6 वटा, एक हप्तामा 5-7, 10-12 वटा पत्र आयो भने उहाँ चाहिँ नि के छ भने आफूलाई पाइक पर्ने देशहरू, अलि युरोपियन कन्ट्रीहरू आफूलाई पाइक पर्ने देशहरूमा चाहिँ नि उहाँ चाहिँ नि नेपाली स्काउटकै सम्पूर्ण खर्चहरूमा चाहिँ नि उहाँ गएको भन्ने चाहिँ नि यो हामीले चाहिँ नि यहाँ आरोप आएको छ। त्यही आरोपलाई बुँदामा 10 बुँदेमा चाहिँ नि हामीले यो पनि राखेको छौँ। अनि विभिन्न खरिद प्रक्रियाहरूमा चाहिँ नि उहाँले चाहिँ नि आफ्नो नजिकका र आफूसँग अलि मिल्दो जुल्दोहरूलाई चाहिँ नि टेन्डर दिएको अनि कोटेसनहरू दिएको भन्ने उहाँमाथि चाहिँ नि आरोपहरू आएको छ। त्यो 10वटा मागहरू छ। यो चाहिँ नि 10वटा माग भनेको चाहिँ आर्थिक अनियमितता सम्बन्धी मागहरू छ। त्यो मागहरूको चाहिँ नि छानबिन होस् भन्ने मात्रै चाहिँ नि हाम्रो आवाज चाहिँ नि छानबिन हुनु पर्यो भन्ने मात्रै आवाज हो। हाम्रो अरू कोही नेपाली स्काउटको कोहीसँग छैन। अहिले आएका, अहिले अस्ति भर्खरै मन्त्रीज्यूले नियुक्ति गर्नुभयो, हटाएर निर्वाचित पदाधिकारीलाई हटाएर अहिले 8 जनाको कमिटी बनायो। उहाँहरूसँग नै हाम्रो केही पनि छैन। उहाँहरू पनि हाम्रो साथ र सहयोग गर्दैछ। उहाँहरू पनि यस्तो देखिनु भयो कि एउटा कर्मचारीसँग 8 जना पदाधिकारी जो मन्त्रीले चुनेर पठाउनु भएको उहाँ पनि बोल्न सक्नुहुन्न कि। ल हेर्नु कस्तो अब एउटा कर्मचारी कस्तो त एउटा कर्मचारी अचम्म लागिरहेछ। एउटा कर्मचारीले 8 जना पदाधिकारी प्लस राज्यको मन्त्री शुद्धलाई नचाउन सक्ने भनेपछि कस्तो यो त अचम्मको भयो कि यो एउटा कर्मचारीमाथि केही पनि गर्न सक्ने। कर्मचारीलाई हामीले हटाऊ निलम्बन गर भनेर भनेको छैन, छानबिन गर्नु पर्यो र छानबिनमा तथ्य सत्य के छ त्यो आधारमा चाहिँ नि उहाँलाई निलम्बन गर्नु पर्यो भने निलम्बन गर्नु, होइन भनेदेखि उहाँलाई जुन ठाउँमा छ त्यही ठाउँमा राखिदिनु पर्यो भने माग कति सजिलो छ ल। अब मन्त्रीलाई के प्रभाव पार्नुभयो उहाँले, कस्तो प्रभाव पार्नुभयो, आम स्काउटहरू चकित परिरहेछ। अहिले पनि यत्र स्काउटहरू आएको छ, वार्ता विफल भएन भने चकित, म चाहिँ नि यो गर्न सक्दिनँ, उहाँलाई हटाउन चाहिँ नि सक्दिनँ भनेर भन्नुभयो। जवाफ राज्यको मन्त्रीको जस्तो जवाफ यस्तो छ।
ठिक छ, तपाईँहरूले अब विशेष गरेर आज चाहिँ के छ, पुतला दहनको पनि तयारी गर्दै हुनुहुन्छ, यो कसको के हो, के कस्तो कार्यक्रम तपाईँहरूको अब?
अब यो कार्यक्रम हाम्रो अहिले अब एकछिनमा मिटिङ बस्छौँ हामी। एकछिनमा मिटिङ बसिसकेपछि त्यो मिटिङले अब कार्यक्रमहरू के कसरी जाने भनेर तय हुन्छ। त्यो कार्यक्रमको तय गरिसकेपछि हामी कालो झन्डादेखि लिएर मन्त्रीलाई कालो झन्डादेखि लिएर मन्त्रीको पुतलाहरूदेखि लिएर, किनभने हामीले मान्नुपर्ने अभिभावकीय मन्त्री हो, मन्त्रीबाट एउटालाई मात्रै एउटा व्यक्तिलाई मात्रै उहाँले बोकेर गएर 2 लाख स्काउटहरूको मनोभावना गिराउनु भएको छ। उहाँलाई 2 लाख स्काउटको चाहिँ मतलब भएन। उहाँलाई एउटा व्यक्ति रामप्रसाद भट्टराईमाथि कस्तो माया हो उहाँको, कस्तो दया हो उहाँको। 2 लाख स्काउटहरू चाहिँ प्रति चाहिँ माया दया भएन। तपाईँ हाम्रो कसैको पनि कुरा सुन्नु न, उहाँको कुरा सुनेपछि मन्त्रीजी त मक्ख दङ्ग पर्नुहुन्छ, अचम्मको छ मन्त्रीको पारा देख्यो भने नि के। यसरी अब मन्त्रीज्यूले अब सक्नुहुन्न, मैले देखाएँ त मन्त्रीज्यूले सक्नुहुन्न। सायद मन्त्रीजीले सबैभन्दा राम्रो राज्यको लागि, देशको लागि, स्काउटको लागि, खेलकुदको लागि, सबैको लागि हो भने नैतिकताको हिसाबले उहाँले त्यहाँबाट त्यो पदबाट हटेर अरू खेलकुद मन्त्री आयो भने चाहिँ समस्या समाधान हुन्छ कि जस्तो लाग्छ।
हस्, हुन्छ, तपाईँको संवादको लागि thank you so much.
धन्यवाद, धन्यवाद।
यो त सुत्ने बस्ने नै ठाउँ।
यो चाहिँ नि नेपाली स्काउटमा चाहिँ नि विभिन्न जिल्लाहरूबाट आएको, जुन दुर्गम जिल्लाबाट आएको, बझाङ, बार्जुला, जाजरकोट, सर्ल्याङ, मुगु होइन, योदेखि लिएर यो मध्यतिरबाट आएको सुनसरी होइन, धनुषा, महोत्तरी, पर्सा, बारा अनि झापादेखिबाट आउनुभएको स्काउटहरू चाहिँ यो बस्ने ठाउँ
बस्नु त तर भूकम्पपछि यसलाई चाहिँ प्रयोग गरिएन, प्रयोगविहीन भयो, यतिकै छोड्यो, यतिकै छोड्यो।
प्रयोग गरेर यसलाई चाहिँ कोल्याप्सै गरिदियो, बिगार्यो, यसलाई झनै बिगार्यो छैन, होटेलमा बस्न बाध्य बनाइदियो कि स्काउटको 9 नम्बर।
अब अस्ति एउटा मिडियाले दिइसकेपछि अहिले चाहिँ काम सुरु गरेको, आधी घरि काम सुरु भयो। उता उकालेको हिजो।
दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ यो भूकम्प आइसके पश्चात अलिकति भनौँ न क्षति पुगिसके पश्चात चाहिँ यो स्काउटको जसरी देशैभरिका आएर यहाँ बस्नका लागि सेटल जस्तो पनि एक हिसाबको भनौँ न गेस्ट रुम जस्तो हो, जसलाई भूकम्प आइसके पश्चात यसलाई प्रयोग गरिएको थिएन। तर पछिल्लो क्रममा यसको पनि विरोध उठ्यो, आवाज उठ्यो, यसरी खन्जर बन्जर बनाएर यसलाई फालिएको छ भन्ने आवाज उठिसके पश्चात फेरि एकजना कर्मचारी आउनु भएको छ, रिपेयरिङ गरिरहनु भएको छ, बाहिरबाट यसलाई चाहिँ नि पुटिङ गर्ने काम गरिरहनु भएको छ, तल्काउने काम गरिरहनु भएको छ, तर आन्तरिक रूपमा यसलाई बनाउने काम चाहिँ भइरहेको छैन, बाहिरबाट सतही रूपमा लेप गर्ने काम भइरहेको छ। यो चाहिँ गेस्ट रुम, स्काउटहरू देशैभरिका स्काउटहरू यहाँ आएर आउन सक्छन्, बस्न सक्छन्, सुत्न सक्छन्, बासका लागि बनाइएको हो। तर यसलाई प्रयोग नगरिकन भूकम्प पश्चात चाहिँ यसलाई प्रयोगविहीन जस्तो बनाएर, एक गोदाम जस्तो बनाएर, खन्जर बन्जर बनाएर छोडिएको अवस्था छ। अब यो देख्न सक्नुहुन्छ स्काउट यो देशको पैसा हो, नागरिकको पैसा हो, यसलाई यसरी दोहन गरिएको छ, यसरी फालिएको छ, यो दुर्भाग्य छ। हेर्नुहोस् यो तपाईँको चाहिँ यसरी यी यति बहुमूल्य सामानहरू छन्, हेर्नुहोस् यो फालेको पलङहरू छन् यहाँनिर, यसरी यहाँ बस्न सकिन्छ, सुत्न सकिन्छ, यसलाई प्रयोग गर्न सकिन्छ। तर स्काउटको नाममा यसलाई यसरी भनौँ न खन्जर बनाइएको छ। नेपालको भुकुटी, देशको पैसा यसलाई यसरी चाहिँ फालिएको छ भने देशबाट काठमाडौँ आउने स्काउटहरू चाहिँ फेरि होटलमा बस्न बाध्य छन्, जबकि उनीहरू निःशुल्क रूपमा यहाँ बस्न पाउँथे, आरामदायक तरिकाले बस्न पाउँथे, उनीहरू त्यो छैन अवस्था। यसलाई चाहिँ प्रयोग गरिएको छैन, यसलाई यसरी खेप फालिएको छ। हेर्नुहोस्। हामीसँग आशिक कार्कीजी हुनुहुन्छ, विशेष गरेर यो नेपाल स्काउट शुद्धिकरणको प्रवक्ता समेत हुनुहुन्छ। पछिल्लो क्रममा यो स्काउटमा अलिकति विकृति बढ्यो, यसलाई अलिक शुद्धिकरण गर्नुपर्छ, यसलाई निष्पक्ष बनाउनुपर्छ, स्वतन्त्र बनाउनुपर्छ भन्ने उद्देश्यले उहाँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ विगत 7 दिनदेखि। र आजै मात्रै उहाँहरूले नेपाल सरकारको खेलकुद मन्त्रीसँग गएर वार्ता छलफल गरेर आउनुभयो, तर त्यो निष्कर्षविहीन भयो भन्ने हामीले प्रारम्भिक जानकारी पाएका छौँ। उहाँकै मुखारबिन्दुबाट के के भयो त, अहिलेसम्म गतिविधि के भयो र आज मन्त्रीसँगको छलफल कसो भयो भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनका लागि उहाँ हुनुहुन्छ। म उहाँलाई जोड्छु, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
आज मात्रै तपाईँहरू मन्त्रीज्यूसँग वार्तामा बसेर आउनुभयो, के भयो वार्ता, छलफल के भयो ठ्याक्कै भनिदिनुहोस् त।
सर्वप्रथम त हामी मन्त्रीज्यूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले एउटा हाम्रो यो माग चाहिँ के हो भनेर हामीले ज्ञापन पत्र त बुझाइसकेका थियौँ, उहाँलाई धेरै कुरा त जानकारी छ नै। अब यसलाई कसरी समाधान गर्न सकिन्छ त भन्ने कुरातिर नै हाम्रो छलफल विशेष गरी केन्द्रित रहेको थियो। मन्त्रीज्यूले चाहिँ हाम्रो मागप्रति सकारात्मक छु म, तपाईँहरूलाई म साथ र सहयोग गर्न चाहन्छु र नेपाली स्काउटलाई मेरो उद्देश्य भनेको नि नेपाली स्काउटको शुद्धिकरण नै होस्, नेपाली स्काउटमा राम्रो राम्रो कामहरू होस् भन्ने मेरो उद्देश्य रहेको छ, म तपाईँहरूलाई साथ दिन्छु भन्ने कुरा राख्नुभयो। त्यसमा नि हामीले हाम्रो यो चारवटा मागको बारेमा तपाईँलाई जानकारी छ कि छैन भनेर प्रश्न गर्दा उहाँले जानकारी छ भन्नुभयो। उहाँले चाहिँ कतिपय मागहरू चाहिँ मेरो क्षेत्राधिकारभित्र पर्दैन कि भन्ने उहाँले प्रश्न गर्नुभएको थियो। त्यो कुरामा हामीले के भन्यौँ भन्दा यो देशमा एउटा गृहमन्त्रीमाथि दाग लाग्दाखेरि त गृहमन्त्री त भूतपूर्व गृहमन्त्री त छानबिनको दायरामा आउनुहुन्छ, उपप्रधान तथा गृहमन्त्री जस्ता व्यक्ति चाहिँ छानबिनको दायरामा आउँछ भने एउटा नेपाली स्काउटको कर्मचारी चाहिँ छानबिनको दायरामा आउनु नहुने त्यस्तो आधार के रह्यो होला र मन्त्रीज्यू भनेर हामीले प्रश्न गऱ्यौँ। त्यो विषय त्यसपछि चाहिँ उहाँले चाहिँ ठिकै छ, त्यसो भए म मन्त्रालयका सचिवज्यूहरूसँग म छलफल गर्छु र तपाईँहरूलाई कसरी हामी सहयोग गर्न सकिन्छ, तपाईँहरूको मागमा हामी कसरी सम्बोधन गर्न सकिन्छ, हामी त्यतातिर अगाडि बढ्छौँ भनेर मन्त्रीज्यूले त्यो वचन दिनुभयो। र साथसाथै मन्त्रीज्यूहरूले चाहिँ हामीले के भन्नुभयो भन्दाखेरि त्यति दिनजेलसम्मको लागि चाहिँ तपाईँहरूले तपाईँहरूको आन्दोलन चाहिँ रोकिदिनु पऱ्यो, आन्दोलन रोक्नुहोस्, हामी सकारात्मक छौँ, तपाईँहरू आन्दोलन चाहिँ नगरिदिनुहोस् भनेर भन्नुभयो। हामीले चाहिँ मन्त्रीज्यूलाई के भन्नुभयो भने हामी वार्ताको लागि सदैव हामी तयार छौँ। मन्त्रीज्यूले जुन बेला हामीलाई खोज्नुहुन्छ, 24 घन्टामा जुनसुकै समयमा तपाईँहरूले हामीलाई खोज्नुहुन्छ त्यो बेलामा हामी वार्ताको लागि हाजिर हुन हामी तयार छौँ। तर हाम्रो वार्ता चाहिँ हामी रोक्न अहिले सक्दैनौँ, बरु अझ हाम्रो अब वार्ताको हामी हामी आन्दोलनको दोस्रो चरणको कार्यक्रम चाहिँ हामी चाँडै नै घोषणा गर्नेछौँ भनेर हामी वार्ता स्थलबाट चाहिँ बाहिर आयौँ।
भनेपछि उहाँले ठ्याक्कै भन्दाखेरि तपाईँहरूलाई आश्वासन मात्रै दिनुभयो, ए ठ्याक्कै यति दिनभित्र यसरी यो सम्बोधन गर्छ हुन्छ भन्नुभयो कि के भन्नुभयो?
त्यस्तो केही कुरा होइन, त्यस्तो केही कुरा होइन।
हुन्छ, हामी तपाईँलाई चाहिँ नि तपाईँले गरेको मागलाई सम्बोधन गर्न सक्छु भन्नुभयो कि सक्दैन भन्नुभयो कि कहिलेसम्म सक्छु भन्नु के भन्नुभयो?
मन्त्रीज्यू चाहिँ छलफल त्यो होइन, उहाँ चाहिँ छलफल गर्छु म सचिवज्यूहरूसँग छलफल गरेर कानुनी दायरा चेक गरेर तपाईँलाई भन्छु भनेर भन्नुभयो।
भन्नुभयो।
हामीलाई समय पनि दिनु भएन।
तपाईँहरूको यो पहिलो वार्ता हो, पहिलो वार्ता हो।
हाम्रो आज पहिलो वार्ता हो। हजुर,
भनेपछि पहिलो वार्तालाई के मान्छ, सफलै भन्ने मन्त्रीजी तपाईँ विश्वास हुनुहुन्छ मन्त्रीजीप्रति उहाँले यो सम्बोधन गर्नुला भन्ने हो?
होइन सकारात्मक हामी होइन, हामी अब मन्त्रीज्यू हाम्रो अभिभावक हो, हामी मन्त्रीज्यूमाथि हामी पूर्ण विश्वास राख्छौँ। अहिलेसम्म उहाँले हामीलाई विश्वास गर्न सक्ने वातावरण नै बनाउनु भएको छ। मन्त्रीज्यूमाथि हामीलाई विश्वास छ र उहाँले चाहिँ विगतका समयमा पनि उहाँले गर्नुभएका गल्तीहरू चाहिँ उहाँको सच्याउने बानी छ। सायद यहाँ पनि केही गल्ती गर्नुभएको छ भने उहाँले केही नराम्रो कामहरू भएको छ भने चाहिँ मन्त्रीज्यू चाहिँ त्यतातिर सच्याएर अगाडि बढ्नमा चाहिँ मन्त्रीज्यू एकदम राम्रो मन्त्री हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले गर्दा उहाँले चाहिँ हाम्रो माग पनि सकारात्मक रूपमा सुन्नुभएको छ, बुझ्नु भएको छ। उहाँले त नेपाली स्काउटमा सम्भवतः नेपाली स्काउटको प्राङ्गणमा टेक्ने मन्त्रीहरूमध्ये धेरैभन्दा धेरै प्राङ्गण टेक्ने मन्त्रीमा पर्नुहुन्छ उहाँ। नेपाली स्काउटलाई धेरै नजिकबाट देख्नुभएको मन्त्रीज्यू हो उहाँ। त्यो कारणले गर्दा उहाँले हाम्रो समस्या बुझ्नुभएको छ र समाधान पनि उहाँैबाट आउँछ भन्ने हामी एकदम विश्वस्त छौँ। तर दबाबको लागि चाहिँ हाम्रो आन्दोलन चाहिँ हामी जारी राख्नेछौँ र हामीले हालसालै हामीले आन्दोलनका थप कार्यक्रमहरू, हाम्रो चारवटा माग छ।
माग ठ्याक्कै भन्नुहोस् के हो?
पहिलो माग भनेको कर्मचारी नियमावली चाहिँ पहिला जुन कर्मचारी नियमावली अहिले भर्खरै पास भएको छ त्यो कर्मचारी नियमावलीलाई चाहिँ फेरि पुनर् चाहिँ छलफल गरेर चाहिँ पास गर्नुपर्ने हाम्रो एउटा माग रहेको छ भने दोस्रो चाहिँ निर्देशक रामप्रसाद भट्टराईमाथि लागेका जति पनि आर्थिक अनियमितताका कुराहरू छन् त्यसमाथि छानबिन होस् भन्ने हाम्रो माग रहेको छ। र तेस्रो चाहिँ उनलाई चाहिँ कार्यक्षेत्रमा दुर्व्यवहार, कार्यक्षेत्रमा उनले विभिन्न किसिमका दुर्व्यवहार गरेको कुराकानीहरू आएको छ, त्यसको पनि निष्पक्ष रूपमा छानबिन भयो हुनुपर्ने भन्ने हाम्रो माग रहेको छ भने चौथो मागमा चाहिँ यो छानबिन पुरा नहुन्जेलसम्म, छानबिन जति दिनसम्म लम्बिन्छ त्यति दिनसम्म छानबिन पुरा नहुन्जेलसम्म चाहिँ उहाँलाई निलम्बनमा राखिएर चाहिँ छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ।
अब तपाईँहरूको यो मागलाई चाहिँ सरकारले मन्त्रालयले चाहिँ सम्बोधन गरेन भने व्यवस्था गर्दै गयो, 7 दिनसम्म तपाईँहरू बस्नुभयो तर पनि अहिलेसम्म गरेको छैन, अबको दिनमा नगरेको अवस्थामा तपाईँहरू कसरी जानुहुन्छ? अब के छ तयारी फेरि?
अब यो हाम्रो यो कानुन भएको राष्ट्र हो, कानुन भएको राज्य हो। मन्त्रीज्यू हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो लाइनको मिनिस्टर हुनुहुन्छ उहाँ, मिनिस्ट्री हो। हामी त्यहाँ गयौँ, माग राख्यौँ। मन्त्रीज्यूभन्दा माथि पनि सायद संसद पनि छ होला। हामी विभिन्न सांसदहरूसँग नै हामी कुरा गर्दैछौँ, उहाँहरूसँग नै हामी कुरा गर्दैछौँ। पार्टीका व्यक्तित्वहरू पनि, दिग्गज व्यक्तित्वहरू, पार्टी प्रमुखहरूसँग नै हाम्रो कुराकानी रहिरहेको छ। हामीले सम्भवतः नेपालका पार्टीहरू, प्रमुख पार्टीहरूलाई पनि हामीले यो जानकारी गराइसकेका छौँ, हामीलाई यस्तो समस्या भएका छन् भनेर। सबै व्यक्तिहरू हामीप्रति पोजिटिभ हुनुहुन्छ र अब यो कुरा हामी बिस्तारै अब हामी सांसदज्यूहरूमा पनि जान्छौँ। अब यदि यताबाट सुनवाई नभए त हामी त्यसपछि त हामी बाध्य भएर सांसदज्यूहरूलाई गुहार गरेर केही न केही निकास त उहाँले निकाल्नुहुन्छ होला नि त।
जस्तै तपाईँहरूको शुद्धिकरण भनिरहनु भएको छ, एउटा व्यक्तिले रामप्रसाद भन्ने अलिकति डिजी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, उहाँले नै यो स्काउटलाई ध्वस्त बनाउनु भयो भन्ने हो तपाईँहरूको आरोप कि के हो?
होइन, हाम्रो आरोप भन्दा पनि उहाँमा आरोप लगाउनु भएको छ अरूहरूले, विभिन्न कुराहरू आएको छ, विभिन्न प्रमाणहरू पनि बाहिरिएका छन्। उहाँले क्याम्पमा जाँदा ब्याज बनाउनेदेखि लिएर उहाँले तलब सुविधाहरू चाहिँ जति स्केलको कर्मचारीले खानेभन्दा धेरै खाने, इभी गाडी चढ्ने तर पेट्रोल इभी गाडी चढे तापनि पेट्रोलहरू भर्ने भन्ने कुराहरू आएको छ। त्यो हो कि होइन भनेर हामीले चाहिँ छानबिन गर्नु पर्यो भन्ने चाहिँ माग हो हाम्रो। उहाँमाथि आरोप भन्दा नि
ठ्याक्कै यो स्काउट त अब देशैभरि विश्वभरिको एउटा संस्था हो जो सेवाभावले स्थापना गरिन्छ, तर यो स्काउटमा यसरी व्यतिथि छ, यसरी विचलन छ, कसैको रजगज छ, तर यसतर्फ फेरि तपाईँहरूको आन्दोलनको सङ्ख्या हेर्दा हेर्दा फेरि सानो छ, कम छ, फेरि अलि प्रभाव त कम देखियो। फेरि यो माग जायज नभएर हो कि तपाईँहरूले प्रचार नगरेर हो कि सहभागिता नबनाउन खोजेर हो कि के हो फेरि यो?
हामीले चाहिँ अहिले चाहिँ अब हामी शान्तिपूर्ण रिले अनसनमा छौँ होइन। अब यो कार्यालयमा पनि कार्यालयमा अहिले चाहिँ हामी काम पनि डिस्टर्ब नगरौँ, धेरै भिडभाड हुँदाखेरि चाहिँ यहाँ कार्यालयमा पनि डिस्टर्ब हुन सक्ने र त्यो सबै चिजलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीलाई राज्य प्रशासनले पनि अहिले चाहिँ शान्तिपूर्ण गर्दै हुनुहुन्छ। धेरै सकभर धेरैभन्दा धेरै भिड चाहिँ तपाईँहरू नउतारिदिनुहोस्, थोरै अहिले चाहिँ जति जति आवश्यक पर्छ त्यति मात्र आएर चाहिँ तपाईँहरू शान्तिपूर्ण अनसन बसिदिनुहोस्। तपाईँहरूको माग, तपाईँहरूले गरेको एक्टिभिटीहरूको सबैतिर जानकारी भइसकेको छ, पुलिस प्रशासनमा पनि माथिल्लो तहसम्म भइसकेको छ, मन्त्री मन्त्रालयमा पनि भइसकेको छ, इभन प्रधानमन्त्री कार्यालयमा पनि भइसकेको छ। त्यही धेरै मास आउनु जरुरी छैन हजुरहरू, अलिक सानो समय मात्र आइदिनुहोस्, हुलुज्जत चाहिँ धेरै नगरिदिनुहोस्, होहल्ला धेरै नगरिदिनुहोस्, शान्त रूपमा गरिदिनुहोस् भन्नु भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ थोरै सङ्ख्यामा आएर शान्तिपूर्ण रूपमा बस्ने र धरना मात्र बस्ने त्यो कार्यक्रम चाहिँ गरिरहेछौँ। र आवश्यक परेको खण्डमा चाहिँ देशैभरबाट स्काउटहरूले चाहिँ एकबद्धता जनाएर देशैभरबाट स्काउटहरू चाहिँ स्काउटको प्राङ्गणमा आएर ठुलो सङ्ख्यामा जम्मा भएर 24 घन्टे रिले अनसन बस्ने र कार्यालयमा काम कारबाही चाहिँ ठप्प गर्नेसम्मको लागि चाहिँ तयारी अवस्थामा हुनुहुन्छ।
हस् हुन्छ, हस् हुन्छ। तपाईँहरूको यो माग विशेष गरेर यसमा कुनै राजनीतिक गन्ध, कुनै स्वार्थ नमिसियोस्। विशेष गरेर तपाईँले भनेको कुरा के राम्रो छ एउटा भन्नुहुन्छ भने स्काउटलाई शुद्धिकरण गरौँ भन्ने, यसलाई चाहिँ निष्पक्ष स्वतन्त्र बनाऊ, छानबिन गरौँ, यसमा चाहिँ व्यतिथि अनियमितता मौलाउन दिनु हुँदैन भन्ने जुन उद्देश्य छ त्यो आफैमा राम्रो छ। तर कुनै व्यक्तिप्रति कुनैबाट प्रभावित भएर वा कुनैबाट निर्देशित भएर चाहिँ नहोस्, त्यो गन्ध नमिलोस्। तपाईँहरूलाई सम्भवतः तपाईँले अघि नै पनि भन्नुभयो मन्त्रीज्यूसँग तपाईँहरूको वार्ता भएको छ भनेपछि उहाँले सम्बोधन गर्नुहोला होइन, त्यसमा पनि समन्वय हुँदै जाला। सरकारले पनि विषय ध्यान केन्द्रित गर्ला, किनकि यहीँ नजिकै छ उपराष्ट्रपति कार्यालय छ, यहीँ नजिकै सिंहदरबार छ, धेरै टाढा पनि छैन एक हिसाबले। यही नजिकै भएको स्काउट कार्यालयको केन्द्रीय कार्यालयमा भएको व्यतिथिको विषयमा बेखबर सरकार पनि छैन। यसलाई सम्बोधन नगरेको खण्डमा भोलि के हुन्छ दूरगामी प्रभाव भन्नेमा सचेत पनि सरकार होला। हस्
त्यही विषयमा चाहिँ अब हजुरहरूले चाहिँ अब खबरदारी गरिदिइराख्नु होला, हामी अनुरोध गर्दछौँ। र हामी सही गलत भनेर चाहिँ हामी चाहिँ के तयार छौँ भन्दा हाम्रो शुद्धिकरण अभियानबाट एउटा प्रतिनिधि र उहाँहरूबाट एउटा प्रतिनिधि आएर हामीले किन आन्दोलन गरेका छौँ भने वाद विवाद हजुरको कार्यक्रममा गर्न यदि उहाँहरू तयार हुनुहुन्छ भने हामी एउटा प्रतिनिधि पठाएर त्यो गर्न नै हामी तयार छौँ। त्यहाँ बौद्धिक वाद विवाद शान्तिपूर्ण रूपमा बौद्धिक लेभलमा हामी किन आन्दोलन गरिरहेछौँ र हामी किन सही छौँ भनेर त्यो गर्नलाई पनि हामी तयार छौँ।
हस् हुन्छ, समय समाप्त। Thank you so much, धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर।
दर्शकबिन, हामीले विशेष गरेर स्काउटलाई नियमन गर्नुपर्छ, पछिल्लो क्रममा अलि व्यतिथि मौलायो भनेर यसलाई शुद्धिकरण गर्नुपर्छ भन्ने मनसायले उहाँहरू निरन्तर 7 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, धरनामा हुनुहुन्छ। स्काउटको केन्द्रीय कार्यालयको मूल गेटमा उहाँहरू बसिरहनु भएको छ। सो सन्दर्भमा हामीले उहाँको प्रवक्ताज्यूसँग, विशेष गरेर स्काउट शुद्धिकरणका प्रवक्ताज्यूसँग संवाद गऱ्यौँ। उहाँहरूले आजै मात्रै मन्त्री तेजुलाल चौधरीसँग वार्ता गरेर आउनुभएको छ। मन्त्रीज्यूले यो सम्बोधन हुन्छ, म छलफल गर्छु भनेर आश्वासन दिनुभएको पनि जानकारी दिनुभएको हालसम्मको अपडेट यही छ। दर्शकबिन, यतिखेर पनि हामी नेपाल स्काउटको केन्द्रीय कार्यालयमा आएका छौँ। केन्द्रीय कार्यालयको मूल गेटनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ रिले अनसन बसिरहनु भएको छ। विशेष गरेर विगत 7 दिनदेखि यसरी रिले अनसन बसिरहनु भएको छ। यहाँको निर्देशक उप विभिन्न छानबिन गर्नुपर्छ भन्ने मागहरू राखेर, 4 सूत्रीय मागहरू राखेर उहाँहरू 7 दिनदेखि यसरी रिले अनसन बसिरहनु भएको तपाईँ देख्न सक्नुहुन्छ भने उहाँहरूको माग भनेको विशेष गरेर यो स्काउटलाई शुद्धिकरण गर्नुपर्छ, स्काउटमा भएको व्यथित अनियमिततालाई भनौँ न यो मौलाउँदो क्रममा छ, यसलाई छानबिन गर्नुपर्छ भन्ने मागका साथ उहाँहरू यसरी रिले अनसनमा बसिरहनु भएको छ। म केही प्रतिनिधिमूलक व्यक्तिहरूसँग संवाद गर्ने प्रयत्न गर्छु। तपाईँलाई जोड्छु म, हजुरलाई स्वागत छ,
धेरै धेरै धन्यवाद।
शुभ नाम भन्नु होला हजुरको।
म रमेश सितेखु, सहायक राष्ट्रिय प्रशिक्षकको रूपमा नेपाल स्काउटमा छु।
ए, तपाईँहरू कति दिनदेखि यहाँ बसिरहनु भएको छ, के छ तपाईँहरूको माग ठ्याक्कै भनिदिनुहोस् त।
यो हिजो विगत हामी 7 दिनदेखि लगातार एउटा शान्तिपूर्वक नेपाल स्काउटको नर्म्सलाई, सिद्धान्तलाई मानेर यसरी आउनु दुःखद कुरा हो। तैपनि हामीले हाम्रो मागलाई किन राख्न खोजिरहेको छौँ भने नेपाल स्काउटले यति ज्यादती बढेको छ, त्यो ज्यादतीलाई न्यूनीकरण गर्ने अब कुनै अभियानको जरुरी छ। त्यसको निम्ति नेपाल स्काउट शुद्धिकरण अभियानले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले महत्त्वपूर्ण भूमिकाको निम्ति चार सूत्रीय माग लिएर हामी यहाँ उपस्थित भएका हौँ।
जस्तै तपाईँहरूको मागलाई त सरकारले सम्बन्धित निकायले त सम्बोधन गर्ने कुनै त्यो चेष्टा राखेन, अपेक्षा गरिरहेछ, 7 दिन भयो तपाईँहरूले सुनेको छैन। के भन्नुहुन्छ तपाईँहरू चाहिँ? अब कसरी जानुहुन्छ यसरी तपाईँको सम्बोधन नगर्ने हो भने चाहिँ तपाईँहरू एकतिर रिले गर्दै जाने, कारबाही प्रभावित हुँदै जाने, तपाईँहरूको मागलाई सम्बोधन नगर्ने, सरकारले तदारुकता नदेखाउने भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ अब फेरि?
यो मागप्रति इमान्दारिता साथ नेपाल स्काउट प्रस्तुत भएन भने उहाँहरूले आम नेपाल स्काउटमा रहेका जुन ग्रासरुट लेभलमा स्काउटिङ गतिविधिलाई सक्रियतापूर्वक अहिलेसम्म अभियानलाई सञ्चालन गरिरहेका स्काउट मास्टरहरू आफ्नो ठाउँबाट र आफ्नो स्थानबाट चाहिँ उठ्नेछ र यसको निम्ति योभन्दा पनि कडा हामी आन्दोलनमा उत्रिने चेतावनी हामी यहाँबाट दिन चाहन्छौँ। किन भन्दाखेरि यो माग सामान्य माग छैन। हामीले केही बेठिटीका कुराहरू पनि म तपाईँहरूको च्यानल मार्फत राख्न चाहन्छु। विशेष गरी हाम्रो स्काउटिङ ग्रासरुट लेभलमा इकाइ ट्रुपदेखि सक्रियतापूर्वक सञ्चालन भइराख्नुपर्ने र बच्चालाई केन्द्रित गरेर कार्यक्रमहरू रहिरहनुपर्ने, तर यो केन्द्रित कार्यक्रमहरू अहिलेको अवस्थामा आएको छैन र यो धेरै केन्द्रसँग मात्र सम्बन्धित र केन्द्रका पदाधिकारीहरूले मिलिजुली आफ्नो आर्थिक नीतिगत भ्रष्टाचार गरेर यो कार्यालयमा सीमित राखेको हाम्रो गुनासो छ। साथसाथै उहाँहरूले यो जो जसले उहाँहरूलाई साथ दिनुभएको छ, आसेपासे भुस्तेग्रे जस्ता यस्ता तमाम मान्छेहरूलाई मात्र उहाँहरूले साथ दिने र अवसर दिने, त्यो बाहेक हामी कुनै र आम स्काउटिङ गरेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रममा समेत पनि हामीलाई अवसर दिएको पाइँदैन। त्यस कारणले पनि एउटा बच्चा केन्द्रित शिक्षा अभियानलाई यसरी बच्चाकै स्थानसम्म पुर्याउनको निम्ति पनि हामीले यो कोसे ढुङ्गाको रूपमा काम गर्नुपर्छ भनेर सोचका साथ हामीले अभियानमा जोडेका छौँ। र नेपाल स्काउटलाई एउटा खुल्ला कार्यक्रम, प्रतिस्पर्धा, निष्पक्ष गतिविधिहरू सबैको पहुँचमा पुग्नुपर्ने, तर यो केन्द्रसँग मात्र सीमित रहनु त्यो एउटा दुःखद कुरा छ। त्यो निम्ति एउटा सुशासन र आर्थिक समानता, आर्थिक निष्पक्षताको निम्ति हामी लडिरहेका छौँ र यो हाम्रो जोरदार माग रहेको छ। नेपाल स्काउटलाई जुन विश्व स्काउटको प्रतिपादित सिद्धान्त छ, त्यो सिद्धान्तमा रहेर नेपाल स्काउट चल्नुपर्छ भन्ने हाम्रो मूल मन्त्र रहेको छ, मूल माग रहेको छ। र स्काउटिङमा एउटा स्काउटिङलाई उहाँहरूले देखाउने डाँटको रूपमा, कार्यक्रम गतिविधिहरूलाई देखाउने डाँटको रूपमा मात्र प्रयोग गरेको देखिन्छ। हिजो मात्र एसिया प्रशान्त क्षेत्रबाट विभिन्न डेलिगेट्सहरू नेपालमा आए र उहाँहरूले एउटा होटेलमा ठुल्ठुला रेस्टुरेन्टहरूमा कार्यक्रमहरू सीमित गरेर हाम्रो राष्ट्रिय प्रधान कार्यालयको अवस्था भने यस्तो छ। र यो कार्यक्रमलाई स्काउटको 9 नम्बरको नियम मितव्ययिता, जुन रूपमा मितव्ययिता अपनाउनु पर्ने कुरा छ त्यो अपनाएको जस्तो देखिन्न। सो यो कारणले गर्दाखेरि हामी रुष्ट छौँ र हाम्रो स्काउटिङ गतिविधिमा नीतिगत रूपमा उहाँहरूको भ्रष्टाचारप्रति हामी खडा भएका छौँ र जबसम्म हाम्रो मागको सुनवाई हुँदैन तबसम्म हाम्रो यो आन्दोलन निरन्तर रूपमा चलिरहने भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र मिडियामा हामीले सुनेका छौँ, केही यौन दुर्व्यवहारका कुराहरू पनि सुनेका छौँ र त्यसको माग पनि हामीले लिएर आएका छौँ। र त्यो किन उठ्यो त? हिजो हामी स्काउट भएर युनिफर्म लगाएर स्कार्फ लगाएर एउटा जुन प्रतिष्ठामा हामी हिँडेका छौँ त्यो प्रतिष्ठा कहीँ गुम्ने हो कि भन्ने हामीलाई डर छ। र त्यो
कोबाट हुने हो त्यो त? को व्यक्तिले जस्तै पछिल्लो क्रममा पछिल्लो निर्देशक मात्रै आएर स्काउट यो अवस्थामा आएको हो कि पहिलेदेखि यो आएको हो, वा वर्तमान निर्देशकको रवैयाप्रति हो कि के के कारण हो, के के हो बिग्रेका तपाईँहरूको यो स्काउट भन्ने तपाईँको नियमन हुनुपर्छ, सोचिनुपर्छ भने के के विषय हो र कोद्वारा भन्नुहोस् ठ्याक्कै भन्नुहोस् त।
निश्चय नै हामीले कुनै व्यक्तिलाई पूर्वाग्रही तरिकाबाट यो कुराको आरोप दोषारोपण हामीले गर्न खोजेकै छैनौँ र हामीले मिडिया मार्फत कुनै यस्ता घटनाहरूको हामीले जानकारी आयो र जानकारी आइसकेपछि सत्य तथ्य के हो त, यसको उप छानबिन गर्नुपर्छ कि पर्दैन, यो छानबिन गरियोस् भन्ने हाम्रो मागका साथ हामी यहाँ उभिएका छौँ। र भोलि हाम्रो यो जुन ससम्मानको एउटा संस्था छ त्यो संस्थाको आशलाई बचाउनुको निम्ति यो हामी लडाइँ लडिरहेका छौँ।
वर्तमान निर्देशकप्रति तपाईँहरूको आपत्ति हो त्यसो भए के हो? उहाँले अलि स्काउटले चलाउन सक्नु भएन, स्काउटमा अलि व्यक्ति मौलाउने काम गर्नुभयो भन्ने हो कि कसो, अलिक कर्मचारी भर्ती केन्द्र बनाउनु भयो लगायतको तपाईँहरूको आरोप छ त के के हो नि वर्तमान निर्देशकप्रतिको ठ्याक्कै भन्नु न।
राष्ट्र प्रधान कार्यालय जस्तो गरिमामय नेपाल स्काउट 2009 सालदेखि निरन्तर स्काउटिङको एउटा स्वच्छ छविका साथ अगाडि बढिरहेको संस्था र उहाँको उपस्थित भइसकेपछि यहाँका गतिविधिहरू यो लैनचौरबाट बाहिर आउन सकेको छैन र यहाँका आसेपासेलाई मात्र अवसरहरू प्रदान गर्ने र आम तमाम स्काउट्सहरूलाई देखाउने डाँटको रूपमा एक दुईवटा कार्यक्रममा पनि उहाँहरूका आसेपासेलाई मात्र राख्ने अवस्था सृजित भएको छ, जुन कुरा हामीलाई श्रेय छैन। र हामीले स्काउटिङ गरिरहेका छौँ। फिल्डमा तपाईँले देख्न सक्नुहुन्छ हामीले विविध कार्यक्रमहरू केटाकेटी केन्द्रित कार्यक्रमहरूमा हामी गरिरहेका छौँ र यो गर्नुपर्ने दायित्व नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको हो, जुन कुरा गरिएको छैन। साथसाथै यसभित्र रहेका अनियमितता र भ्रष्टाचार हामीले सुन्नमा आएको छौँ, कुनै मिडियाले हामीलाई जानकारी गरेको छ र एउटा निर्देशकको स्यालेरी कति, झन्डै 1,33,000 स्यालेरी लिने कहाँको न्यायोचित कुरा हो र यो यस्तो कुराको आर्थिक अनियमितता र आफ्नो हित अनुसार नियमावली परिवर्तन गरी नीतिगत रूपमा भ्रष्टाचार गर्ने जुन गतिविधिहरू नेपाल स्काउटले सञ्चालन गर्दै आएको छ, त्यसप्रति हाम्रो ग्रुप र नेपाल स्काउट शुद्धिकरण अभियान घोर भर्त्सना व्यक्त गर्दछ।
हस्, हुन्छ। तपाईँको विशेष गरेर तपाईँहरूले यो जुन शुद्धिकरणको अभियान लिएर आउनु भएको छ, यसले निष्पक्ष रूपमा कतै कतैबाट चाहिँ पूर्वाग्रही, कतैबाट निर्देशित नभइकन स्काउटलाई नै शुद्धिकरण गर्ने त्यो मनसाय, त्यो हेतु, त्यो अभिप्रायले तपाईँ अगाडि बढ्नुहोला। तपाईँहरूको विशेष गरेर अब हामी सञ्चारकर्मी भएकै हिसाबले पीडितका पक्षमा भनौँ, सत्यका पक्षमा हामी सधैँ रहनेछौँ। हस्, thank you so much तपाईँको संवादको लागि, धन्यवाद।
धेरै धेरै धन्यवाद। र म अन्त्यमा सम्पूर्ण स्काउट प्रेमी स्काउटरज्यूहरू, वरिष्ठ स्काउटरज्यूहरू हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूको निर्देशन, उहाँहरूको सरसल्लाहबाट स्काउटिङले एउटा नयाँ कोल्टे फेर्ने आशामा हामी पनि छौँ र सबैको साथ सहयोगले हाम्रो अभियान निरन्तर रूपमा अगाडि बढ्ने र सफलता हासिल गर्नेछौँ भन्ने कुरामा हामी दृढ विश्वासका साथ उभिएका छौँ। धन्यवाद।
तपाईँहरू यो गेटमा बस्नु भएको छ, यो त अब काम अवरोध भएको छ कि भएन, के छ भित्र?
कामलाई हामीले अवरोध गर्न चाहेकै हो, किनकि उहाँहरूले जो आरोप भएको छ कति चिजहरू छर्लङ्ग देखिन्छ, ती चिजहरूको निरन्तरता उहाँले कायम राख्नुभयो। हामीले सचेत गराउने कोसिस खुब गऱ्यौँ, यहाँ सम्बन्धित व्यक्तिहरूलाई मन्त्रालयमा, सार्वजनिक रूपमा, मिडियामा सचेत गराउने भरमग्दुर प्रयास गराउँदाखेरि पनि र सचेत गराउँदाखेरि पनि उहाँहरूको यो गलत कार्य गर्ने त्यो चाहिँ निरन्तर रह्यो। एक दुईवटा एक्जाम्पल बताउन चाहन्छु। अहिले भर्खर साथीले भन्नुभयो नीतिगत कुराहरू, एउटा मन्त्रालय सूत्रले हामीलाई के भन्यो भने सुविधा भनेर जे पनि सुविधा लिन पाइन्छ, यस्तो पनि हुन्छ, इलेक्ट्रिक गाडी चलाउने अनि पेट्रोलको सुविधा लिने, त्यो यदि मन्त्रीहरू या देशका अन्य पदाधिकारीले जसले पनि लिएको भए पनि त्यो त गलत भयो नि। उहाँले यातायात सुविधा भनेर लिनु पर्थ्यो नि, किन पेट्रोल सुविधा भनेर लिएको? पेट्रोल सुविधा भनेर लिएपछि पेट्रोल लिनु पऱ्यो। अब इलेक्ट्रिक गाडीमा पेट्रोलको सुविधा लिने त्यो त अत्यन्तै अनैतिक भएन र। त्यहीसँगै अब गाडी आफै हाँक्ने अनि ड्राइभरको तलब पनि आफै लिइदिने, त्यो त अत्यन्तै गलत भयो नि। अर्को दुई चारवटा नीतिगत भ्रष्टाचार भएको हामीलाई कस्तो लाग्छ भने हामीले धेरै ठाउँमा यो विषयमा छलफल गऱ्यौँ, बतायौँ, तर चासो दिइएन। मन्त्रीज्यूहरूले पनि यो विषयमा वास्ता गर्न छोड्नुभयो, तर हामीलाई चाहिँ यो सही लाग्छ यो कुराहरू। जस्तो उदाहरण, अब एक वर्ष अगाडिसम्म 9 रुपियाँ जाने ब्याज अर्को वर्ष 81, 55, 50 रुपियाँ पुर्याइदियो। अर्को ब्याज 6 रुपियाँ जाने थियो, त्यसलाई 36 रुपियाँ पुर्याइदियो। त्यो केही गरी पनि जायज मान्न नसकिने कुरा लाग्छ हामीलाई। अरू जसुकै पनि सार्वजनिक ठाउँमा कुरा गऱ्यो भने यो नमिल्ने कुरा हो, कसरी गर्यो भन्ने कुरा हुन्छ। तर हाम्रा साथीहरूले के भन्छ, ल अब महँगाइ बढ्यो नि, अलिकति बढिहाल्छ नि भाउ भन्छ। त्यही चिज फेरि बजारमा जति नै छ्यापछ्यापमा 15-20 रुपियाँमा पाउने, उहाँले त्यो 50मा बेच्नुपर्ने कारण के? किनकि त्यसको मतलब त्यो कोही ठेकेदारलाई भयङ्कर महँगो गरेर कमिसन खाएर गरेको त होला नि। त्यही यस्तो नमिल्या चिजहरू छानबिन गर्नु पर्यो, स्वतन्त्र रूपमा छानबिन गर्नु पर्यो भन्ने हाम्रो माग हो। अब छानबिन गर्न चाहँदै नचाहने, अब हामीलाई त आरोप लाउन के मन लाग्छ भने छानबिन हुने र छानबिन गर्ने पक्षहरू नै मिलेर यो सबै गरे हो कि, नभएदेखि यति छर्लङ्ग भएको नमिल्ने चिजलाई छानबिन नगरिकन निरन्तरता दिनुपर्ने कारण के? त्यहीमाथि अब ठाउँ ठाउँमा उच्छृङ्खल गतिविधिहरू भएको अत्यन्तै ठाउँ गुनासोहरू आइरहेको छ। अब उच्छृङ्खलताको कुराहरू हतपत मान्छेले मलाई गडबड भएको चिज प्रकट गर्न चाहँदैन नि, तर ठाउँ ठाउँमा देखियो। अब त सोसियल मिडियामा पनि देखियो। त्यो देखिसकेपछि हामी चासोवालाहरू, सरकारवालाहरू, यही संस्थासँग सम्बन्धितवालाहरूलाई अझ बढी चासो हुने पनि यो कुरा के भएको लौने हेरौँ भन्दाखेरि पर्दैन पर्दैन, यो किन हेर्नु पऱ्यो भन्ने भयो भने त्यसको मतलब केही न केही त गडबड छ नि। त्यो चिज हेर्नु पऱ्यो भने हाम्रो जोरदार माग। अब कसैले मान्दै नमान्ने, सम्बन्धितहरूले मान्नै छोडेपछि यसरी चाहिँ यो आवाज चाहिँ सकेसम्म धेरै मान्छेले सुनोस्, थाहा पाओस् र यो कार्यान्वयन गर्ने पक्ष चाहिँ बाध्य भएर कारवाही गरोस् भन्ने कारणले चाहिँ यो अनसन गर्नु पर्यो। अब नत्र अनसन गर्नु कसलाई रहर हुन्छ? समयको समय नाश, कार्यालयलाई कार्यालय अप्ठ्यारो, हामी सबैको आफ्नो आफ्नो काम छ, तर हामी बाध्य छौँ। किनकि यी चिजहरूले हामीलाई मात्र होइन, संस्थालाई, देशलाई, समाजलाई, बालबालिका सबैलाई यसले नकारात्मक असर पारिरहेछ, पारेकै छ।
प्रभाव पार्न सक्छ। हस्, thank you so much. तपाईँ हुन्छ हुन्छ, न्यूनीकरण।
त्यो पारेको चिजलाई अब न्यून गर्नलाई यी सबै चिज गर्नु पर्यो भन्ने हाम्रो जोरदार माग हो।
अन्तमा शुभकामना भन्नु हजुरको।
म विश्व श्रेष्ठ, म स्काउट मास्टरै हो।
ए हस् हजुर हस्। दर्शकबिन, विशेष गरेर हामीले स्काउटलाई शुद्धिकरण गर्नुपर्छ भन्ने अभियानका सन्दर्भमा यहाँ धरना रिली अनसनमा बसिरहनु भएको छ। यो गेटमै यसरी छेकेर बसिरहनु भएको छ। यसले कति प्रभाव पारेको छ कामलाई। यो सँगसँगै फेरि के हुनुहुन्छ भने स्काउट भनेको नेपालमा मात्रै होइन, विश्वभरि यसको नजर परिरहेको छ। स्वच्छ एउटा निष्पक्ष एउटा सेवा भावले स्थापना गरेको संस्थामा यसरी अनसन बस्नुपर्ने अवस्था आएको छ। यो पनि कस्तो भन्नुहुन्छ भने वर्तमान निर्देशक उप केही आरोप लागेका सन्दर्भमा छानबिन गर्नुपर्छ भन्ने मागसहित बसिरहनु भएको छ। यहाँ देख्नुहुन्छ उहाँहरूले विशेष गरी पर्चा पम्पलेट लिएर बसिरहनु भएको छ। भ्रष्ट कर्मचारी उप छानबिन गर्नका लागि माग गर्नुभएको छ। त्यसै गरी स्काउटभित्रको आर्थिक अनियमितता बिचमा पनि छानबिन गर्नुपर्ने लगायतका मागहरू राखेर स्काउटहरू यसरी स्काउटीहरू चाहिँ आएर बसिरहनु भएको छ भने यस उप पनि विशेष गरेर वर्तमान सरकार, वर्तमान मन्त्रीले गम्भीरतापूर्वक लिन आवश्यक छ। यसै गरी भोलि नेपाल स्काउटको विश्वभरिमा यसरी नकारात्मक म्यासेज गयो भने, यसरी बदनाम भयो भने फेरि यसले प्रत्यक्ष रूपमा सिङ्गो देशलाई पनि प्रभाव पार्न सक्छ। यसतर्फ विशेष गरेर स्काउटलाई जगेर्ना गर्ने, स्काउटलाई सुव्यवस्थित गर्ने, स्काउटलाई शुद्धिकरण गर्ने यो राष्ट्रको दायित्व पनि हो। यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जान चाहोस् भन्न म चाहन्छु। विशेष गरेर नेपाल स्काउटका निर्देशक डिजी रामप्रसाद भट्टराईलाई सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ, तर उहाँले फोन उठाइरहनु भएको छैन। विशेष गरेर उहाँ अहिले यो कार्यालयमा पनि आइरहनु भएको छैन। केही विगत लामो समयदेखि 7 दिनदेखि यहाँ रिले अनसन बसिरहेका छन्। उनी उप लागेका विभिन्न आरोपहरूलाई अनुसन्धान गर्नका लागि भनेर नेपाल स्काउट शुद्धिकरण अभियान चलाइरहेको छन्। सो सन्दर्भमा हामीले रामप्रसादज्यूसँग उनीमाथि लागेका आरोप के के हुन् त भन्ने विषयमा उनीसँग स्पष्टीकरण वा हामीले उनको जवाफ माग्नका लागि, धारणा समेट्नका लागि फोन संवादमा जोड्ने प्रयास गरिरहेका छौँ, तर उनले फोन उठाइरहेका छैनन्, हाम्रो रेस्पोन्स गरिरहेको छैनन् अहिलेसम्म। हामी सम्पर्कमै जोड्ने प्रयास गरिरहेका छौँ उनलाई।
Sir, please dial again later.
दर्शकबिन, हामीले विशेष गरेर निरन्तर रूपमा निर्देशक रामप्रसाद भट्टराईलाई सम्पर्कमा जोडेका थियौँ, तर तपाईँले सुन्नुभयो भर्खरै उहाँलाई हामीले सम्पर्क गरेको फोन उठाइरहनु भएको छैन। विशेष गरेर उहाँ उप लागेका विभिन्न आरोपका सन्दर्भमा केही धारणा के हो त नि भनेर हामीले बुझ्नका लागि उहाँलाई सम्पर्कमा लिने प्रयत्न गरिरहेका थियौँ, तर उहाँ अहिले न कार्यालयमा आउनुभएको छ र न त उहाँले चाहिँ फोन उठाइरहनु भएको छ। हामीले निरन्तर सम्पर्कमा लिने प्रयास गरिरहेका छौँ, उहाँको धारणा पनि समेट्ने प्रयास गरिरहेका छौँ।
साइडमा
7 दिनदेखि उहाँहरू यसरी रिले अनसन बसिरहनु भएको छ भने नेपाल स्काउट तपाईँ देख्न सक्नुहुन्छ गर्नुपर्ने मागसहित उहाँहरूले यसरी आन्दोलन गरिरहनु भएको छ। तर नेपाल स्काउटको बाहिरको दृश्य हो, तपाईँलाई हामीले देखाइरहेको छौँ, दर्शकबिन हेर्न सक्नुहुन्छ।
चार सूत्रीय माग पुरा गर, पुरा गर, चार सूत्रीय माग पुरा गर।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ विशेष गरी नेपाल स्काउटको केन्द्रीय कार्यालयको गेट अगाडि यसै गरी निर्देशक उप छानबिन गर्नका लागि वर्तमान निर्देशक रामप्रसाद भट्टराई उप विभिन्न छानबिन गर्ने माग सहित उहाँहरूले नेपाल स्काउट शुद्धिकरण अभियान चलाइरहनु भएको छ भने उहाँहरूले यसै गरी माग गरिरहनु भएको छ। विशेष गरेर निर्देशक उप कारवाही र छानबिनको माग राख्दै उहाँहरूले नेपाल सरकारसँग, त्यसै गरी खेलकुद मन्त्रालयसँग उहाँहरूले यसरी आफ्नो माग राखिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ।
निर्देशकलाई छानबिन गर, निर्देशकको छानबिन गर, निर्देशकको छानबिन गर, हाम्रो माग पुरा गर, चार सूत्रे माग पुरा गर।